बुढो भइयो नि त।
खोइ उठ्नु त।
ए, त्यो आज त दाँतै छैन त हौ।
यो त हजुर।
ब्रदर, उठ्नु न। खोइ उठ्नु त तपाईँ एकचोटि फुलमा हेरौँ तपाईँलाई।
कहाँ उठ्नु हो कटुला मान्छे।
खोइ उठ्नु न एकचोटि फुलबडी हेरौँ तपाईँलाई, साँच्चै फुलबडी नै हेर्न मन लाग्यो तपाईँको।
नहेर्नु हो, अहिले सुत्ने बेला हाम्रो।
के हुँदैन?
हेर्नुपर्छ, हेर्ने हौ आज त।
थ्याट, त्यस्तो नभन्नु न यार, म सुत्ने बेला भएर बस्यो।
खोइ एकचोटि उठ्नु न।
थ्याट।
यो ब्रदर त लास्टै अल्छी छ कि क्या, अलिक फुर्तिलो फुर्तिलो खालको साथी।
कहाँ अल्छी हो, ल भन्नु ल।
खोइ ऊ त बेडमाथि चढ्नु त।
कहाँ चढ्छ?
आमामा, होइन पाइन्ट यो भएन ब्रदर, यो ड्रेस भएन ल, अब सर्ट र पाइन्ट लगाउनु त।
छैन त अनि के?
होइन सर्ट पाइन्ट लगाउनु पर्छ ल, नत्र त कुरै मिल्दै मिल्दैन ब्रदर, किनकि हामी यो कटुर।
यहाँ छ यहाँ, अनि कसले खोल्छ यति बेला राति राति? हेर्नु यहाँ कसले खोल्छ दुइटा ब्यागमा?
तपाईँले खोल्ने नि।
नखोलौँ हौ, लास्टै अल्छी लागिसकेको छ।
अनि तपाईँलाई चाहिँ के चाहियो त ब्रदर, यस्तो अल्छी ब्रदरलाई?
म त तपाईँको लाइभ हेर्न मजा लागिरहेको थियो, त्यही चाहिएको हो।
केटी चाहिँदैन?
केटी त खै अघि दिउँसो एकजना बिचरा एउटा केटालाई कता कता सुत भन्नुभयो, उठ भन्नुभयो कि।
अनि के भयो?
हजुर हजुर।
अनि त्यसपछि के भयो?
रमाइलो भयो, रमाइलो। म त्यही भएर सानोमा राख्नु, म रमाइलो गर्न सक्दिनँ भने ए।
अनि तपाईँ यहाँ कहाँ रमाइलो गर्न आउने हो र? यहाँ त सिङ्गल केटाकेटीहरू आउने हो नि त माथि।
न सिङ्गल भयो, लास्टमा त केटा लाइसेन्स देखाएन, ओइ चुप लागेर बस्न छोरो एकछिन भने।
अनि के अनि छोरासँग लानु हुँदैन र?
ए तपाईँ कुरो बुझ्नु न, रमाइलो भयो त फेरि।
अनि छोराले के गर्छ त? छोरो पनि मान्छे होइन र ब्रदर? अनि छोरा चाहिँ मान्छे होइन, छोरालाई चाहिँ फालिदिने?
मैले त्यस्तो भनेन क्या तपाईँले, होइन म भने म सानोमा राख्नु क्या, अनि बोल्छु, म बोल्न आएन।
अनि तपाईँ कस्तो लुते खालको हो तपाईँ?
के लुते हो, हेर्नु न बडी हेर।
के खोइ त पाइन्ट लगाउनु भन्दा नि लगाउनु भन, संस्कार सिक्नु भन्दा पनि सिक्नु भएन।
पाहाड उता झुन्ने छ, लगाइदिउँ, उतै छ ऊ हेर्नु।
अनि लगाउनु न त, खोइ पाइन्ट र सर्ट लगाउनु अनि जुत्ता लगाउनु त, हेरौँ कस्तो देखिँदो रहेछ तपाईँलाई।
थ्याट लास्ट म लगाइदिउँ,
लगाउने त हो नि।
अलिक सानो गर्छ है त।
जानु न छिटो लगाउनु। बरु त टाठै रहेछ के गर्ने, बिहे गर्नु गाह्रो छ कि गाई, सिङ्गल केटाहरूलाई गाह्रै हुन्छ कि, केटीहरूले त लगाएर आउँछ। अपको भरमा लगाउँछ
प्यान्ट लगाउने ट्राउजर हो।
होइन, सर्ट लगाउनु अनि कोट लगाउनु अनि टक्क ड्रेस फुल ड्रेस लगाएर आउनु ल।
ए रमाइलो सर, अब म पनि सुत्छु, भोलि अफिस जानुपर्छ। हस्, धन्यवाद।
ए हुन्छ प्यारी, हुन्छ।
बाई बाई सबैजनालाई, ह्याप्पी न्यु इयर।
को सर कोट चाहिँ छैन है, म ऊ त्यो हुक्स लगाउँछु।
अँ टाई लगाउनु अनि ढाका टोपी पनि लगाउनु ल, ढाका टोपीको पनि व्यवस्था मिलाउनु पर्छ ल। ढाका टोपीको पनि व्यवस्था मिलाउनु पर्ने हुन्छ। बरु त लगाउनु फुर्तिलै छ या फुच्ची चाहिँ आइसकेको छ तपाईँको लागि। अलिक छिटो गर्नु न हो ब्रदर, कस्तो ढिलो गरेको हो।
के ढिलो, हुक्स लाउँछु म, टाई साई छैन, ट्राउजर हुक्स। यहाँ जाडो छ नि त कोरियामा।
अनि ए कोरिया हो, अनि कोरियातिरको पावर देखाउनु पर्यो नि त प्यारीहरूलाई, खोइ त।
बाट आएको, दुबईबाट यता आएपछि रिचार्ज भएन, तपाईँले भन्न चाहिँ बुझिसकेँ मैले।
मलाई पर्दैन।
ए ल हेर्नुहोस्, कोरियामा जाडो छ, ट्राउजर लगायो, यी हुक्स लगायो, यी नेपालबाटै किनेको हेर्नु ल हेर्नु।
अनि तपाईँ म्यारिड हो कि अनम्यारिड हो?
एउटा छोरा एउटा छोरी छ।
अनि तपाईँको बुढीले यहाँ देख्यो भने के हुन्छ?
आइडी नै खोलाएको छैन मैले।
बुढीलाई थाहा छैन?
कहाँ टिकटक खोलाउँछ आइडीहरू यस्तै गरी अरूको बुढीहरू लाइभ बस्छ, मेरो बुढी पनि बस्छ होला नि त फेरि।
लुकेर आउनु भएको हो?
बाध्यता।
अनि तपाईँ पनि अनलाइन गर्न आउनु भएको हो?
हजुर?
अनलाइन बिहे गर्न आउनु भएको हो?
तपाईँले तर कसम तपाईँले मलाई जाडो भइरहेको थियो, के के लगाउनु, म चाहिँ तातो भएँ अब भन्नु।
होइन कि तपाईँ चाहिँ के को लागि आउनुभयो माथि? अब हुन्छ नि त एउटा एउटा, म तपाईँ चाहिँ के को लागि आउनुभयो माथि?
म चाहिँ रमाइलोको लाइभ हेर्न आएको हो।
ए, मलाई भेट्न आउनु भएको हो?
तपाईँलाई भेट्न आएको। अनि जुङ्गा सुङ्गा तपाईँले राख्नु हुँदो रहेछ, म त राख्दिनँ कहिले नि। निच्चा हाँस्नुहुन्छ, नधोको दाँत भने नि देखाउनुहुन्छ बिहान बेलुका भने नि।
यो बरु त फुर्तिलो रहेछ कि क्या हो?
म बोल्न आउँदैन हौ।
चस्मा लगाउनु न।
यस्तै हुन्छन् के रमाइलो के बस्ने त हो तपाईँ ब्रदर?
चस्मा त खै मैले उसलाई दियो अर्कोलाई, यहाँ छैन।
फेरि रमाइलो हाँसो यार उता फर्केर।
हो यो दुबईमा गिफ्ट आएको चस्मा यहाँ छ ल, पायो।
अब चस्मा लगाउनु न। आज अलिकति जोस आयो नि।
अँ। के बस्ने त हो तपाईँ ब्रदर?
म पख्ने एलोनले सोध्नु भएको।
अँ।
हजुर हजुर।
मोडरेटर रहेछ उहाँकै साथी छेत्री नै। कुन छेत्री नै तपाईँ पहिला भन्नु त।
तपाईँले सोधिरहेको छु फेरि भन्नु त।
म लामिछाने बस्ने त, म ढाँट्दैन है अब ओभरअल।
ए ए ए ए ए।
यी कति मेरो चस्मा दुबईबाट एकजनाले पैसा नतिरी दिएको कि मलाई थाहा छैन, सुहाउँदैन, मैले लगाएको पनि छैन अहिलेसम्म, भिडियोमा पनि छैन।
खत्रै देखियो यार चस्मा लाउनु, लाएर बस्नु न, लाएर बस्नु त
एकपल्ट भर्खर लगाएको ल, दुबईबाट दिएको त्यो मान्छेले अहिलेसम्म लगाएको।
जतिपल्ट लाए नि लाउनु कि, तर चस्मा चाहिँ लाएर बस्नु न। अरू कतिजनाले हेर्नै बाँकी छ, फेरि ठुलो पर्छ पुरा।
म यस्तो चाहिँ लाउँछु है यस्तो।
होइन, आँखामै लाउनुपर्छ ब्रदर, यसरी हुँदैन।
अनि कस्तो ब्रदर भनेको, अनि मैले आँखामा लगाएँ भने त तपाईँले कसरी हेर्ने नि? बुढो मान्छे सेम हो।
ब्रदर,
हजुर।
अनि तपाईँको श्रीमतीलाई नै बोलाउनु न आया।
ऊ श्रीमतीलाई टिकटकै चलाउन दिँदैन अरे क्या, त्यस्तो खालको टाइट गरेर बस्दा रहेछ।
टाइट होइन कि फेसबुक पनि छैन भन्ने नै हो भने ओभरअल कति 446 जनाले।
ए तपाईँ यस्तो, तपाईँलाई त्यस्तो लागे मात्रै हो कि, तर तपाईँको वाइफले चाहिँ फेसबुक टिकटक सबै चलाउनु भएको छ, तर
खै कति?
रमाइलो।
तपाईँ मात्रै जोइन हुनुहुन्न।
हजुर।
यसमा मेरो चार्ज सक्यो कि म अर्को मोबाइलबाट कनेक्ट हुन्छु ल एकछिन।
ओके।
होइन ओभरअल हाम्रो 442 जनाले हेर्दा हुनुहुन्छ।
यो बोलिने रोक्यो।
अनि अहिले रमाइलो सर
अनि के भयो त
फेसबुक।
इस, म आफै
हजुर।
ब्रदर?
सानोमा बस्छु।
अनि 442 जनाले हेरेर के गर्ने त?
होइन नि, अघि टिकटक फेसबुक उसले चलाउँछ उसले।
नम्बर राख न। फेरि
हो ठिक छ, मलाई चाहिँ नराख्ने कि ठुलोमा।
तपाईँ त बस्नै पर्छ।
ब्रदर, एकचोटि चस्मा लाएर उभिनु न त्यो बेडमा, कस्तो देखिन्छ तपाईँलाई?
के उभिनु हो, ट्राउजर लगाए मान्छे कस्तो देख्छ तपाईँलाई थाहा छैन केटा मान्छे।
एकचोटि उभिनु न तपाईँ, हेरौँ तपाईँलाई कस्तो देखिन्छ, सुहाउँछ कि सुहाउँदैन होइन। अब सबै कुराहरू चेकअप गर्छु ल म।
कसको लागि चेकअप गर्ने? म अघि नै दिउँसो त अर्कैको लागि चेकअप गर्नु भएको थियो।
सुन्नु न ब्रदर, हेलो ब्रदर, म त सानोतिनो डक्टरै हो नि।
अनि तपाईँको हड्डी कतिवटा छ भन्नु त?
खोइ एकचोटि उठ्नु न तपाईँ, तपाईँको फुल बडी चेकअप गरौँ।
के गर्ने हो, लु हेर्नु लु, म बाहिर जान लागेको, लु हेर्नु।
खोइ अझै उता जानु त। अब जुत्ता लगाउनु न, जुत्ता लगाउनु त।
ए चार जुत्ता छ, कुन लगाउने? डिङ्गो लगाउने कि त्यो पार्टी सुज लगाउने कि?
पार्टी सुज लगाउनु न।
पार्टी किन लाउने अहिले? यस्तो यस्तोमा पार्टी सुहाउँछ, कोट प्यान्टमा सुहाउँछ पार्टी।
होइन, अर्को स्पोर्ट जुत्ता लगाउनु नि त त्यसो भए।
सानो भयो, म यहाँ आएर अलिक ठुलो भएँ।
खोइ लगाउनु त, स्पोर्ट जुत्ता लगाउँदा कस्तो देखिँदो रहेछ लगाउनु त? स्पोर्ट
म अर्को प्यान्ट लाउँछ नि, डिङ्गो लाउँछु ल।
ल ल ल ल, होइन देखाएरै लाउनु न।
अमेरिका जे हुन्छ। कहाँ हो फेरि प्यान्ट फुकल त अरू देख्छ नि त है। तपाईँ पनि केटा मान्छेहरू नफसाउनु मलाई, यति सोझो मान्छे म।
लगाउनु न
ठुलोमा नराख्नु नि त।
छिटो। होइन, ठुलोमा तपाईँ मान्छे ठुलो छ नि त, हेर्नु न, खाए लाए जस्तो ज्यान छ, अनि कोरियामा हुनुहुन्छ, अनि मजाले खानु भएको छ नि त। गाइस सबैले डबल ट्याप ट्याप गरेर लाइभलाई कन्टिन्यू सेयर गर न। मुटुका टुक्राहरू धड्कनहरू ट्याप ट्यापै गर्दैन, अनि आइडी हल्का डाउन भएको छ गाइस। सबैले डबल ट्याप ट्याप गरेर लाइभलाई कन्टिन्यू सेयर गर्ने है। हाम्रो लाइभलाई सबैजनाले सेयर गर्ने, सबैजना जति पनि हाम्रो लाइभमा आउनु भएको छ नि सबैजनाले लाइभ सेयर गर्ने गाइस, सबैजनाले लाइभ सेयर गर्ने।
हो हो सर, कुन लाउनु ल भन्नु, कुन लाउनु?
खाना छ, फलो नगरिकन बसेन, फलो पनि गर न हौ।
ब्रदर
कुन लाउने?
पालै पालो लगाउनु न, कुनमा राम्रो देखिन्छ पालै पालो लगाउनु त,
यो फिला हो होइन, यो नाइक हो, कुन लाउने?
पालै पालो लगाउनु न।
ए यो ऊ हो के अरे, यो अमेरिकन बुट्स।
अब त्यही लगाउनु त ब्रदर।
अब यो ट्राउजरमा लाउने कि अर्को कमेटमा लाउने?
कुनमा ठिक हुन्छ एकचोटि ट्राई गर्नु, भएन भने फेरि हामी अर्को कपडा चेन्ज गर्छौँ है।
म गर्दिनँ भाइ,
प्यान्ट लगाउनु यसमा चाहिँ हो त, अहिलेको ठुलो जुत्ता लगाउनु त कस्तो देखिन्छ, ठुलो जुत्ता लगाउनु त।
यसमा लाउँदिनँ।
सुट प्यान्ट लगाउनु न, सुट प्यान्ट लगाउनु त।
सुट प्यान्ट छैन, यसमा लाउँछु त।
ल यो प्यान्ट लगाउनु त। क्यामेरा अफ गर्नु पर्दैन।
अनि के भित्रको देख्यो भने चाहिँ कति हेर्छ? लास्टै नहसाउनु न यार।
छिटो गर्नु न, कति ढिला, कति लास्टै ढिला गर्नुहुन्छ तपाईँ त ब्रदर। अलि फुर्ती फार्ती नै छैन,
अँ
अलि जोसिलो हुनुपर्छ कि मान्छे भएर तपाईँमा हुनुपर्ने गुणै छैन, एकदम लुते लाङ्ग्रै हुनुभएको छ। ल अलिकति फुर्तिलो हुनुपर्छ है ब्रदर। हाम्रो कार्यक्रममा आएपछि त अलि हट्टकट्ट अलि फुर्तिलो अनि भनेको कुराहरू मान्ने सोझो संस्कारी हुनुपर्छ है।
संस्कारी त अघि दिउँसो देखाइहाल्यो नि तिमीले, बच्चाको आमालाई बिहे गराउँदै थियौ।
त्यो त ब्रदर अलि यसो कहिलेकाहीँ
त्यसलाई संस्कारी भन्दैन, त्यो त इच्छा, उसको इच्छा पो पुरा गरिदिएको हो त हो। कहाँ त्यो
है ब्रदर। अब जुत्ता लगाउनु त
अब छोरा हुने मान्छे, छोरी हुने मान्छेले चाहिँ अब के बुढा नै नचाहिने जस्तो, बोयफ्रेन्ड नै नचाहिने जस्तो
होइन, मोजा लगाउनु न, मोजा मोजा लगाउनु न। मोजै नलगाइकन के लगाउनु लाग्यो ब्रदर? मोजा लगाउनु त
गनाएर होला, कस्तो हुन्छ।
अलि नयाँ खालको मोजा लगाउनु ल, फेरि पछि पनि झ्याउ हुन्छ कि। नयाँ मोजा छिटो गर्नु त। होइन मोजा त पर्छ, मोजा
पर्दैन मजा।
अब बेल्ट पनि पर्छ, मोजा पनि अटेचीमा ल राखेको हो क्या ब्रदर? यो त चोर्छ भनेर हो क्या?
नयाँ हो नि त, नयाँ।
ए नयाँ, नयाँ लाउनु त। क्याप पनि पर्छ, सबै कुराहरूको व्यवस्था म मिलाउँछु। ब्रदरलाई बेहुला बनाउँदैछु कि मैले।
म कताको क्याप हो, क्यापै छैन मसँग।
कस्तो ढेँडो रहेछ पिलिक्क हेरेको। नहेरी लगाउनु नि हौ। ओके, म ब्याक दिन्छु, इन्ड भएपछि ब्याक दिन्छु ल सबैजनालाई।
छिटो गर्नु ल ब्रदर, व्यवस्था मिलाउनु पर्छ। खोइ मजा लाउनु भयो? खोइ खोल्नु त, मजै लाएन हो।
यसलाई चाहिँ क्याप भन्छ।
टाउकोमा तेल पनि लाउनु पर्छ है।
तेल त सकियो अस्ति नै।
ल छिटो लगाउनु न, जुत्ता कति ढिला हो
भुटुन भुटुन लाउनु न, भुटुन भुटुन लाउनु न, भुटुन
ब्रदर। ब्रदर अलि फास्ट फास्ट गर्नु ल,
ए तपाईँले नि मलाई अड्का होइन क्याप र तेल भन्दै।
अलि फास्ट फास्ट हुनुपर्छ ल ब्रदर, यो लास्टै ढिला स्लो भएको छ तपाईँको।
भुटुन भए पनि तेल त लाउनै पर्छ।
अलि फास्ट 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 हुनुपर्छ है ब्रदर, जे कुरा गर्दा पनि अलिक
अब इस नए साल में एक काम तो करना है मुझे कि अपने सुकून के साथ कोई कॉम्प्रोमाइज नहीं करना। तो नए साल।
ब्रदर अलि फास्ट गर्नु न, कति ढिलो गरेको के?
भयो क्या, अब के हेर्ने जुत्ता।
तुना लगाउनु न त नि, त्यो तुना लगाउनु पर्दैन।
यो चाहिँ कसले बाँध्छ? यस्तो स्ट्रङ छ यार, कसले बाँध्छ यति साह्रो?
अब लु बो बान्नु बान्नु, दुवैतिरको बान्नु त।
लु अब के हेर्छ यो छोपेपछि?
अब अर्को पनि बान्नु त।
बेबी कति बेला आएको?
यो लास्टै जुत्ता ऊ छ कि कडा छ।
ओके ब्रदर, मैले व्यवस्था मिलाउँदैछु। अब तपाईँ उठ्नु त।
के लाउने माथि? अर्को नि छ ज्याकेट। अब भन भाइ।
अब सर्ट लगाउनु, त्यो ज्याकेट ठिक भएन, सर्ट लगाउनु त, त्यो खोल्नु।
सर्ट छैन मसँग, फर्मल जुत्ता छैन।
पुष्पा को नेशनल खिलाड़ी समझो क्या, इंटरनेशनल है।
ज्याकेट लगाउनु त, ज्याकेट। ज्याकेट लगाउनु अनि बेल्ट पनि लगाउनु ल, बेल्ट भएन, बेल्ट पनि लगाउनु त।
यो यहाँ झुन्डिरहेको छ, हेर नि यहाँ।
बेल्ट लगाउनु त, बेल्ट लगाउनु, अलि छिटो लगाउनु न।
कहाँ छिटो ज्याकेट भन्छ तिमी बेल।
ज्याकेट लगाउनु त।
ए -24को लाउने कि यो नेपालको लाउने कि कोरियाको लाउने त भने यो -25।
तपाईँ त कोरियाको ज्याकेट लगाउनु, कोरियाको।
नेपाल माथि लाउने कि यो निकालेर?
कोरियाको ज्याकेट लगाउनु त, कोरियाको। कोरियाको ज्याकेट लगाउनु है।
भिडियो चाहिँ नबनाऊ है रमाइलो बुढो, तिमी त पैसा कमाउने मान्छे हो कि।
मैले क्या नि भिडियो बनाउने र तिम्रो?
अब भन्नु।
छिटो अब ऊ बेल्ट लगाउनु त।
बेल लगाएको कि ज्याकेटले छोप्छ, किन बेल लाउने हो?
बेल्ट लगाउनु पर्छ बुढो त, संस्कारी हुनु पर्यो नि त।
संस्कारी लु लु लाए लु लु तिम्रो इच्छा पुरा ल लाए ल भन्नु।
अब चस्मा लगाउनु अनि ढाका टोपी लगाउनु है।
ढाका टोपी छैन के गर्छ भन्नु।
क्याप लगाउनु अनि टाउकोमा तेल लगाउनु त।
छैन।
तेल त लगाउनु पर्छ बुढो, त हुँदैन न।
भुटुन छैन, भुटुन भयो भने लाउनु पर्छ।
अनि भोलि बिहान कसले प्राउन फ्राई गर्छ नि त्यसमा? प्राउन त माछा कसले फ्राई गर्छ?
ब्रदर यतापट्टि आउनु न, त्यो च्यान लगाउनु न, उठेर च्यान लगाउनु त।
उठ्नै पर्दैन, भुँडी देख्यो भनेर। म सानै मान्छे कहाँ भुँडी देख्छ?
Oh my god, thank you so much brother यार। आमामामामामा।
मेरो साथीहरूले चाहिँ मलाई यो न ल भन्नु।
ब्रदर ओके ब्रदर, अब तेल लगाउनु त टाउकोमा थोरै।
ए म तेल लाउनु
के भन्छ, नयाँ वर्ष लागेकै हो त?
किन
लागिसक्यो कि तेल छैन भन्दा नि लाठी लाउ।
कसम यार, कङ्ग्राट्स।
भन्नु आज धेरै माया गर्छन् नि।
ओ ब्रो, म तेल चाहिँ लाउँदिनँ कि यो छ भने देखाउँछ है, किनकि म ओइ सुत्ने बेलामा कहाँ यो डिङ्गो लगाएको मैले चाहिँ।
अनि ब्रदर तेल लगाउनु त।
यस्तो तेल छ, कसरी लाउनु हौ यो तेल यार?
हो त्यही तेल लगाउनु त, त्यही तेल लगाउनु। त्यही तेल थोरै लगाउनु न, यति।
ओइ मेडिसिन।
के हुँदैछ आज यता?
आज यहाँ
एउटा 1K माछा हान त यार, साह्रै हेपे कि केटाहरूले, 500 जना सबैले हेपे हेर त, छिटो हान।
के हुँदैछ यता रमाइलो ब्रदर?
एउटा मुसुलाई 1K पुऱ्याइदियो अरे कि मुसुलाई। म यता ब्रदर, म एकैछिन यहाँ अनलाइन बेक गराउँदैछु कि ब्रदरलाई।
मुसुलाई त्यो वान
ब्रदर अब तपाईँ
तेल लगाएर कपाल त कोर्नु पर्यो नि हौ।
तेल लगाउनु न, तेल खोइ।
पर होला यार मुसेलाई यार।
ए
आँखा छैन कि यार, बिचराको कपाल छैन, तिमीलाई चाहिँ कहाँबाट कपाल कोर्नु पर्यो हौ? बिचरा
कपाल कोर्नु परेन।
ओहो
अघि नै भनिरहेको छ कपाल काटेछु काटेछु यार, तिमीहरूको आँखा छैन होइन?
सुन्नु न ब्रदर, तेल लगाउनु त थोरै तेल।
नभएको कपालमा चाहिँ के तेल लाउने?
तेल लाउनु
यो भएको कपाल भए त म लगाइहाल्थेँ नि अघि नै त्यो।
यति यति लगाउनु न ब्रदर, हामीले सबै कुराहरू व्यवस्था पुऱ्याउनु पर्छ, यति यतिमा लगाउनु।
ल म स्प्रेवाला तेल लाउँछु ल, रमाइलोले भन्यो निचा हाँस्दा दाँत देखिन्छ नधोएको।
आज नमतो तेल लाउनु पर्यो।
ल
अब मिच्नु त यसरी। अब मुखमा
बिचरालाई मार्नै भयो हौ यिनीहरूले।
अब थोरै पाउडर लाउनु त मुखमा।
किन मेरो ए अब तिमी यति भन न, गर्लफ्रेन्ड बनाइदेऊ न, अनि गर्लफ्रेन्डले किनेको मैले पाउडर दल्छु।
सुन्नु न।
के मैले अलिक पाउडर दलेर आए जस्तो लाग्छ?
होइन ब्रदर, अब सबै कुराहरू हामीले मिलाउनु पर्छ, शिरदेखि पाउसम्म हामीले सबै कुराहरूको व्यवस्था।
अनि गर्लफ्रेन्ड र स्वास्नी भए पो पाउडर किनेर यहाँ राख्ने हो त। अनि केटा मान्छेले के लाउँछ? मेरो त यस्तै हो फेस।
होइन ब्रदर, थोरै व्यवस्था मिलाउनु पर्ने हुन्छ, प्लिज ब्रदर।
अनि पाउडरका किन्न जाउँ मैले पसलमा?
अघिको दराज देखाउन त जानु, त्यहाँ के के छ म हेर्छु।
त्यो मैदा छ, मैदा लाउँछु मैले, भोलि रोटी बेल्न पर्छ त्यसमा।
थोरै लगाउनु न, थोरै मात्रै, नाम मात्रै।
ए त्यो बिङ्गो हुन्छ नि, त्यो हुन्छ नि के अरे, ऊ पनि नहान के भाइ।
थोरै मात्रै लगाउने कि धेरै लाउनु पर्दैन ल।
लाउँदिनँ भाइ, बरु डिस्कनेक्ट गर।
होइन कि अब सुन्नु न ब्रदर, अब यत्रो कुराहरू गरिसक्यो, यत्रो व्यवस्था मिलाइसक्यो होइन।
ल ल ठिक छ, तिमीलाई मेकअपको सामान चाहियो यहाँ देखाइदिन्छु म।
खोइ देखाउनु त,
के के चाहियो भाइ?
खोइ देखाउनु त। अब खोइ मलाई नाम भन्नु त, नाम भन्नु।
यो के अरे स्याम्पू, पेस्ट, ब्रस, मास्क, पेन, यो मेरो पासपोर्ट, दबाई, मास्क, जिलेट, स्याम्पू, दबाई, यक्रम बक्रम सबै छ। के लाउनु भन? त्यो मैदामा नलाउनु।
एकचोटि मास्क लगाउनु त, एकचोटि मास्क लगाउनु त।
हुँ? किन मेरो अनुहारै राम्रो देखिन र?
दाँत अलिकति ठिक भएन कि।
त्यो त बुढो मान्छे कसरी दाँत हुन्छ? ल भन, कालो पनि कालो, अब सेतो लाउँ।
अब सेतो लगाउनु त।
तिमीलाई रमाइलोलाई मजा भइरह होला है यो केटालाई चाहिँ आज मैले खोइ कता खोल्छ यो। म नै अहिले ऊ भइरहेको छु कि रमाइलोमै छु।
किन आउनु भएको त?
दाँत छैन नि त एउटा।
सेतो लाउँ?
सेतो लगाउनु, तपाईँ मान्छे सेतो हुनुहुन्छ नि त।
सेतो नभए त अघि पाउडर लगाए, सेतो नभए त अघि पाउडर लगाए भएन त भाइ तिमीले।
ल लगाउनु न छिटो, कति ढिलो गर्नुभएको।
हुन्छ ढिलो, ल भन, अरू के लाउँ?
अब त्यो एउटा एउटा सामान उचाल्दै नाम भन्दै गर्नु त के के रहेछ।
भयो भाइ, मेरो बुढीलाई त्यति भन्दिनँ। यसलाई प्याक गरौँ राखौँ।
ब्रदर, तपाईँको रुम एकचोटि सर देखाउनु न।
रुम?
अँ।
रुम किन देखाउनु? बिस्कुट खानु भए आऊ, बरु भोक लाग्यो होला तिमीलाई लाइफमा बस्दा बस्दा।
ब्रदर चस्मा लगाएर बिस्कुट खानु न एक पिस।
ए यो त खोली यार, यो अस्ति घुम्न गएको बेला लाएको थिएँ यार।
सुन्नु न ब्रदर, अब अर्को जुत्ता लगाउनु न कस्तो देखिँदो रहेछ।
किन यो जुत्ता राम्रो देखिन यार मलाई?
यो दामी देखिन्छ होला, यो लाउनु त खोइ।
यो त मेरो भिडियोमा हेर्न जानु नि त, तपाईँहरू कति 557 जना हुनुहुन्छ। यो केटा चाहिँ किन यति ठुलोमा बोलेर बसिरहेछ यता त? जानु न भिडियोमा हेर्नु, कपाल खुलाए पनि होइन, जुत्ता लगायो त भिडियो त्यहाँ छ त।
ब्रदर एकचोटि लगाउनु न यो जुत्ता कस्तो देखिँदो रहेछ, रियलमै हेरौँ न।
ल यो हेर्नु नि पहिले, यो अघि हेर्नुभयो, यो लगाएको, ल हेर्नु।
खोइ उठ्नु त, जानु उता, जानु त कस्तो देखिरहेछ यो जुत्तामा पहिला। जानु त उता फुलमा हेरौँ।
ए फुलमा हेर्नु नि, चाकै छैन यी। हेर तिमीले चाक हेर्नु अझै।
अझ सिधै जानु न उता, उता गएर उभिनु न सिधै गएर।
अर्का रुम लु हेर।
आमामामामामा। अब अगाडि अब अर्को जुत्तामा लाउनु त कस्तो देखिँदो रहेछ, त्यहीँ बसेर कि मुढामा बसेर लाउनु न अर्को जुत्ता।
यो चाहिँ खोल्नु। मुढा त हुनु पर्यो नि नेपालमा जस्तो, कोही एउटा बेड हो। हेर्छु गर्मी भयो नि, यसले के के भन्छ भन्छ।
अनि कोरियामा जाडो छ भनेको होइन?
हुँ?
कोरियामा जाडो छ भनेको होइन?
अघि नै जाडो छ नि, यो लागेपछि त गर्मी भएन।
अब सुन्नु न, अब अर्को जुत्ता लगाउनु न, पार्टी सुज भन्ने कस्तो खोइ देखाउनु न, मैले देखेकै छैन अहिलेसम्म।
के छालाको पार्टी भन्ने।
अघि नै छोड्ने गाली गर्दै थियौ तिमी पनि उयो रमाइलो भाइ।
ब्रदर ब्रदर तपाईँ दिनमा कति जो जुत्ता लगाउनुहुन्छ?
एउटा एउटा।
अनि कुन जुत्ता लगाउनुहुन्छ तपाईँ दिनमा प्राय?
उतापट्टि छ, यो लाउँदिनँ, यो जति देखाइ नि म लाउँदिनँ यो।
किन?
अर्को छ मेरो डेली यो त।
तपाईँ त कति धनी हो, जुतै जुत्ता मात्रै छन् तपाईँसँग, कति जोड छन्?
9 लाख रुपियाँ ऋण छ, के को धनी? हेर यहाँ लु हेर।
अनि किन जुत्ता मात्रै किन्नु भएको थियो नि ऋण भएको मान्छेले?
त्यो मान्छेको तिमीलाई जति अलि यो के अरे टिकटकमा आएर रमाइलो गर्नु मन लाग्छ नि, त्यो मेरो रमाइलो हो। लु हेर अर्को। तिमीलाई टिकटकमा रमाइलो लाग्छ, मलाई यो रमाइलो लाग्छ, सबै हेर।
अब तपाईँ डेली लाउने जुत्ता लाउनु न, कस्तो छ झन् त्यो?
त्यो त सिम्पल छ।
अनि किन झन् डेली लाउने त दामी लाउनु होइन र?
कोरियन केटीहरू पट्यो भने कसले पाल्छ नि?
तपाईँसँग त लास्टै केटीहरू पट्टिन्छ होला है ब्रदर?
घरमा।
अनि त्यो उतापट्टिको कोठा कसको हो?
केटीको होइन, केटाकै हो। त्यहाँ पनि सुतिरहेको छ केटै मान्छे। लु चप्पल हेर।
होइन ब्रदर, तपाईँले त चोर्दै ल्याउँदै गर्नुभएको हो।
मेरै हो। ए उनीहरूले सुतेको मान्छे उठ्छ भनेर के चोर्ने मान्छे छैन भाइ।
अनि
बरु तिमीलाई पठाइदिउँ न, भर्खर पठाइदिउँ जुत्ता।
हो यार, चोरे जस्तै छ यार, उताबाट ल्याउँछ अनि।
अनि ब्रदर अनि
ए त्यो उता जुत्ता राख्ने ओछ्यानमा जुत्ता राख्छ।
अनि उतापट्टि नि मान्छे सुत्छ भनेको होइन?
रुम छ त रुममा सुन्यो भने अहिले मैले हल्ला गरेको लो हेर, डेली यही हो।
आमाको अर्को नि लगाउनु न अनि।
अर्को चाहिँ के लाउनु सक्यो अब यति हो।
अनि अहिले चाहिँ किन ओछ्यानको छेउमा जुत्ता फुकाएर राखेको त, राख्दैन भने?
ओछ्यानमा होइन भुइँमा छ यार, म नि यति पागल छैन, भुइँमै छ यी।
अब ती जुत्तालाई
अनि अघि त उताबाट ल्याउँदै थियो त।
अब ती जुत्तालाई उता लगेर राख्नु न त अब।
त्यो त म भोलि आइहाल्छ, अहिले कसले बोल्छ नि यहाँ फेरि।
ब्रदर अनि त्यो बेल्ट कस्तो लाउनु भएको, अलि मजाले लगाउनु न कसेर।
ओइ रमाइलो, म त हाँसेर मर्न आँट्यो बेल।
बेल्टले लाएर हिँड्छ नि ब्रदर, कस्तो अल्छी ब्रदर रहेछ यार।
फटा रहेछ, कामचोर रहेछ, कामचोर।
को काम छ रु?
ब्रदर
अनि बेल्ट चाहिँ त्यो खकन मिना त त्यत्तिकै।
ब्रदर, ए ब्रदर,
हजुर।
अनि किन खोल्नु भएको त नि तपाईँ बिहे नगर्ने? ब्रदर
टाउको पो कनाउँछ बिहे नगर्ने भनेर सोद्धाखेरि त।
हजुर।
थोरै थोरै पानी खानु त, थोरै थोरै पानी खानु त।
टाउको।
हो के कसम खर।
ओइ रमाइलो, आज त कसम यार, यस्तो रमाइलो भएन साँच्ची भनेको।
होइन, मैले उसको भिडियो हिजो हेरेको थिएँ कि त्यो एउटा केटालाई त जस्ताको यता सुताएको थियो पान आयो भने लास्टमा त्यो केटीले चाहिँ के हेरेको थियो, त्यो केटीको नाम चाहिँ मलाई याद भएन। लास्टमा बच्चा एउटा छोरा एउटा छोरी। साइडमा लिइदिरहेको क्या नि, यो त मेरो लाइसेन्स हो अरे। बिचरा 19 वर्ष केटा बिल्ला भएर गइरह।
ब्रदर
हजुर।
तपाईँ के खानुहुन्छ धेरै?
पानी खाएको।
पानी नै छैन, कति झुटो बोलेको यार।
पानी नै खानु, अलिक धेरै खानु न।
अनि यसलाई चाहिँ के ओ रक्सी भन्नुहुन्छ तपाईँले? यसलाई पानी भन्दा फेरि गिलासमा हाल्नु, ए रक्सी खान्छ नभन्नु त, पानी हो नि होइन।
कत्रो पानी पनि राम्रो, बाफ्रे।
अब खानु न।
किन नखानु नि, मुख सुकिसक्यो म बोल्दा बोल्दा।
फेरि।
धेरै भयो यहाँ, मलाई बोयफ्रेन्ड खोज न यार, मलाई हतार भयो।
ओके ब्रदर,
तिम्रो बोयफ्रेन्ड त त्यस्तै हो छवि, अघि नै फोन आउँदा होइन फोन आएको भन्दा काट्ने तिमी हो, कसले बोयफ्रेन्ड पताउँछ तिमीलाई?
ब्रदर अनि ब्रदर तपाईँलाई के मन पर्छ सबभन्दा?
मलाई फर्स्ट कुरो त मनपर्ने काम गर्नु।
ब्रदर अनि सुन्नु न, तपाईँ एउटा गीतमा नाच्नु न।
मलाई आउँदैन।
होइन, जस्तो आउँछ त्यस्तै नाच्नु न।
भयो, म 8-9 वर्षको उमेरदेखि नाच्न नजानेरै गाउँ छोड्ने मान्छे हो।
त्यो दुर्गेश थापाको गीतमा नाच्दिनु न।
के त्यो ट्याक्टर भएर न भन्ने हो?
अँ हो, रमाइलोले गीत बजाइदिन्छ, नाच्नु।
अँ, त्यो दुर्गेश थापाको स्वरै मिल्दैन।
मिलाएर नाच्नु न।
किन?
मिलाएर।
उसले त्यो नारायण गोपालको गीत गाउँदा नि के भन्दै थियो, त्यो गिटार बजाएर म यतापट्टि खाना बनाउँदा, म कुक हो क्या, ओभरअल भनौँ भने म कुकिङ काम गर्छु।
त्यो फोड्नु न, के हो त्यो?
बिस्कुट हो, सानो मान्छे हो नि त म त, बिस्कुट खानु परेन पानीसँग।
अँ, सानो पनि साह्रै सानो, जम्मा त्यही रमाइलो 20देखि 30 केजीसम्मको होला है।
ब्रदर, खोइ फुटाल्नु न त्यो।
हजुर?
त्यो फुटाल्नु न।
फुटाल्ने हो के, भात खाएको छैन उता, भात र रोटी छँदैछ, म खान्न आज।
त्यो फुटाल्नु न ब्रदर, फुटाल्नु न।
ए दाइ, अब जानु हौ तपाईँ थेत।
म
तपाईँले गर्दा यहाँ बोय पनि खोज्नु छोडिसक्यो नि यार।
होइन, बस्नु न बस्नु, फुटाएर खानु न, खानु त खानु त।
ए, तिमीले वेट वेट, उयो माथि CHUBBYले दिनभरि खोजेर यस्तै लाइक र फलो बढा बढाइछ त्यो 3 दिन भयो यसले।